मार्सीको प्रसङ्ग आएको छ, चाख्या त्यही नातिले खुवाएको त हो नि। My grandfather Khadga Prasad Giri, जसका कुकर्मका कारणले सडकका जनता आए, जसको नेतृत्व उसैको ग्रेन्डसन नातिको नेतृत्वमा भएको थियो, दुर्गा प्रसाईले गरे।
दुर्गा प्रसाईले गरे।
अब बाउ मैले चिनेको छैन, अब कि छोराले बाउ चिनाउनु पर्यो कि हजुरबाउले छोरो चिनाउनु पर्यो। खड्ग प्रसाद ओलीलाई त भाग म लखेट्छु भनेर हुतुतु खेल्न गएको होइन क्या, सदना हुतुतु खेल्न गएको होइन। त्यो भने के, हिजो अमेरिकाबाट आउँदाखेरि म दुध दुहुन गएको हो र बाल्टीभरि दुध बोकेर आउन भन्यो। नेपाली जनताले के भगार सोर्न पठाएको थिए खड्ग प्रसाद गिरीलाई अमेरिका? भगार सोर्न पठाएका थिए भने हामी बाल्टीमा दुध ल्याइस् कि ल्याइनस्, त्यो सोध्न जो उचित हुन्छ। तर हामीले सोध्न पर्ने त कारण के छ, त्यो गएर के फाइदा उपलब्धि, राज्य कोषबाट त्यति खर्च भयो अनि त्यहाँ गएको उपलब्धिहरू के हुन्, त्यो त राज्यको निम्ति गरिएको थियो नि त भ्रमण। भनेपछि त्यसको जवाब चाहिन्थ्यो। त्यो दिन मुखाले जवाब त्यस्तो आयो। आजको जवाब हेर्नुहोस्, त्यही भाग्ने भयो केटाहरू, तिमीहरू चाहिँ भाग्नुपर्छ बलियाले, हामी किन भाग्ने, अर्थात् दम्मको प्रस्तुति। भनेपछि हामीसँग सबै सर्वैसर्व हामी छौँ र उसले भाग्नु भनेको ठाउँमा त लखेटेर भाग्छु भनेर सोध्या पनि क्वेसन होइन, होइन। यद्यपि राजेन्द्र ओली भन्छु लाई होइन, म ओलीबाट बाहिर फुटाएर भन्न सक्दिनँ होइन, अरू लिँदैन भन्छन्, म राजेन्द्र ओली नै भन्छु। राजेन्द्र ओलीलाई त्यो जवाब दिँदै गर्दा यिनीहरूको जोक भन्ने ठाउँ ठट्टा गर्ने अखाडा हो त्यो।
त्यस्तै देखियो।
अहिले त हामीले त त्यो देख्यौँ नि त, यो काहीँ कतै केही भएन। अब तपाईँको अघि तपाईँले प्रसङ्ग उठाउनु भयो नि, अर्को जवाफ हेर्नुहोस् त। अब मैले उसलाई उसकै शब्दमा जवाफ दिने हो भनेदेखि नि, म हजुरबाउ चिन्छु, म नाति चिन्छु,
माइबाप चिन्दिनु।
माइबाप म पनि चिन्दिनँ, हेर्न चाहिँ म पनि गएको हो है। हजुरबाउ खड्गप्रसाद गिरी हो, नाति दुर्गा प्रसाई हो, तिनकुने काण्डको। त्यो आन्दोलन खड्गप्रसाद गिरीहरूको व्यथितिका विरुद्ध जनता बढी आएका थिए, त्यसकारण हजुरबाउ खड्गप्रसाद गिरी नै हो होइन। खड्गप्रसादलाई मैले गिरी थर लाउनु नपरेको थियो भने तिनकुनेमा त्यति मान्छे आउँदैन थियो, आउँथ्यो। अनि नाति केटोलाई, आफ्नो नाति होइन, हजुरबा भनी भनी त्यही सदना भनेको छ, त्यही नाति हो कर्णालीको मार्सी चखाउने।
मासीको प्रसङ्ग
मार्सीको प्रसङ्ग आएको छ, चाख्या त्यही नातिले खुवाएको त हो नि। खड्गप्रसाद गिरीले मेरो देशको कर्णाली प्रदेशमा फल्ने मार्सी चामल हो, त्यो मार्सीको बारेमा तपाईँ र मलाई कहिले पनि अवगत गराएको थिएन। 35 वर्षसम्मको इतिहासमा बहुदलीय व्यवस्था आए पछाडि एकै छाकमा विश्वव्यापी बनाइदिए होइन दुर्गा प्रसाईले। त्यो मार्सीको विज्ञापनमा विज्ञापनका तिनवटा पात्र यिनै तिनवटा होइनन्। दुर्गा प्रसाईको आयोजनामा खड्गप्रसाद गिरी र नानीबाउ दाहालले ब्रान्ड एम्बेसडर दुर्गा प्रसाई र त्यो विज्ञापन खेल्ने होइन डेपुटी एम्बेसडरहरू खड्गप्रसाद गिरी र नानीबाउ दाहाल होइन, तिनले चाहेर आएको मार्सी होइन।
हो,
अनि तपाईँले र मैले त्यही दिन पछाडि थाहा पाएको होइन मार्सी, बजारमा भाउ बढ्या त्यही दिनदेखि होइन भने मार्सी चाख्या नै रहेछन्।
निश्चय हो, निश्चय पनि।
माइबाप मैले चिनेको छैन, माइबापको पनि माइबाप खड्गप्रसाद गिरी हो। My grandfather Khadga Prasad Giri, जसका कुकर्मका कारणले सडकका जनता आए, जसको नेतृत्व उसैको ग्रेन्डसन नातिको नेतृत्वमा भएको थियो, दुर्गा प्रसाईले गरे।
दुर्गा प्रसाईले गरे।
अब बाउ मैले चिनेको छैन, अब कि छोराले बाउ चिनाउनु पर्यो कि हजुरबाउले छोरो चिनाउनु पर्यो। मैले धेरैजना विद्यार्थीहरूलाई कहिलेकाहीँ पढाउँदै जाँदाखेरि, यद्यपि यो ट्युसन पढ्ने विषय थिएन र मैले धेरैजना मसँग नजिकै आउनेहरूलाई पढाएको नै छु, पढाए मात्रै होइन। म कमर्सको विद्यार्थी हुँ। पार्टनरसिप भनेर राखिसके पछाडि पार्टनर, काइन्ड्स अफ पार्टनर होइन, पार्टनरका प्रकारहरू हुन्छन् हो। नाम मात्रको पात्र हुन्छ, स्लिपिङ पार्टनर सुतेर मात्रै बसेर खाने पार्टनर हुन्छ, अनि नोमिनल पार्टनर हुन्छ भनेको सानो बच्चा भएको बाबुआमादेखि नै उसको सम्पत्तिको नाममा आएको, अनि त्यो हुन्छ। अनि अर्को एउटा होइन डिसएपियर पार्टनर हुन्छ। यो देशका हरेक कम्पनीमा 60% भन्दा बढी बहुमत लगानी गर्ने डिसएपियर पार्टनरसिपले गरिरहेछन् हरेक उसका। किनभने यो देशको अर्थनीति पब्लिक प्राइभेट पार्टनरसिप हो। पब्लिक भनेको सरकारको पदमा पुगेको कर्मचारी, जनता होइन।
प्राइभेट भनेको अनि त्यो पैसालाई चलाएर लिएर आउने। यसमा अब Vishal group, Shankar group, होइन अरू होइन, यी ग्रुपहरू छोड्दै जानु न, म भन्दै जान्छु।
Shankar group, Agrawal group, Chaudhary group,
जस्तो चौधरी ग्रुप, यी ग्रुपहरू धेरै छन् नि, खेतानु ग्रुप, अब यी माडवारीहरूका विभिन्न ग्रुपहरू छन्, यी गोल्छाहरू, यी ग्रुपहरू भएका ग्रुपहरू मध्येको यो पवन गोल्यान एउटा समूह, अनि अर्को हाम्रो दीपक मल्होत्रा अर्को समूह, यी अगाडिका है यी भिजुएबल इन्भेस्टर यिनीहरू हुन् होइन।
Golchha group,
डिसएपियर भनेको नदेखिने अदृश्य पात्रहरू भनेका खड्गप्रसाद गिरी, शेरबहादुर देउवा होइन, अनि नानीबाबु दाहाल, जस्तो मुक्ति टावर, एकचोटि मुक्ति टावर लेखिकन हटाएको हो नि त बानेश्वरमा, मुक्ति टावर त लेखेको थियो नि, प्रचण्ड छाती देख्यौ कति ठुलो छ, प्रचण्ड चान्चुने मान्छे हो भनेर हामीले प्रसङ्गमा बोलेकै हो।
निश्चय पनि।
छाती त अग्लै थियो त त्यतिखेर होइन। हेलो नेपाल कि के भन्ने एनसेलसँग गापिन गएको संस्था जति सतीशलालसँग गएको ठाउँ छ नि भने पछाडि अब नाम लिइहालेँ मैले, सतीशलालमा यिनीहरूको डिसिआपी पार्टनर शेरचन्द ओली, तिनटेले बराबर खाएका हुन् भाग, जसलाई खोकी लाए पनि बास बस्ने घर सिङ्गापुरमा सतीशलालको हो होइन। अब मैले त नारै बनाइछु, जनताको नाति हो नि, सेरा बाउ त जनता हुन् नि त, आम जनताको नाति हो नि त त्यो होइन।
जनता
प्रधानमन्त्रीको छोरो नभनौँ न, हजुरबाउको नाम ल्याउँ न, किसानको नाति हो, किसानको नाति हो। अब सुन्नुहोस्, मैले भने जस्तो सतीशलाल नेपालमा भएको एनसेल कसको?
सतीश लालको
आजिएटाको।
आजिएटा कम्पनी सतीश लाल
आजिएटाको। आजिएटा कसको? सतीशलालको। सतीशलाल कसको?
ओलीको
शेरचन्द ओलीको। तिनटेको छ फेरि शेरचन्द ओलीको। शेरचन्द ओली कसको? एमाले काङ्ग्रेस माओवादीको। अनि यो तिनवटा पार्टी कसको?
जनताको।
जनताको। अनि त्यहाँ भएको लगानी जम्मै जनताको हो भने पछाडि यो राष्ट्रदोहन गरेकै पैसा हो। अनि त्यसपछि गएर त्यसका लागि अब फिचर्सहरू जम्मै छन्, एक घन्टा लाग्छ।
भनेको यो साप
अब अस्तिको गुणाकरलाई नियुक्ति गर्ने भन्दाखेरिको 100 करोडको बजारमा यत्रो हल्ला, दीपक भट्टले भनेका कुराहरू होइन, प्रतिपक्ष कसरी मिलाउने, सत्तापक्ष कसरी मिलाउने, लाजिमपाट कसरी मिलाउने होइन, अनि हाम्रो खुमलटार कसरी मिलाउने, आवश्यक परे मदिका सायद नपर्ला, डाइरेक्ट स्पिच यही होइन।
सत्ता पक्ष कसरी मिलाउने, खुमलटार कसरी,
भने पछाडि अहिले चारका चारलाई जो नियुक्ति भए पनि पैसा बुझाइदिनु पर्ने कसले? 100 करोड दीपक भट्टले, गभर्नर।
दीपक भट्ट।
आज मेरो देशको गभर्नर को नियुक्ति हुँदैछ र उसको क्वालिफिकेसन कति, उसको हिजोको दक्षता कति, उसको ब्याकग्राउन्ड के होइन, अनि उसको पर्फर्मेन्स कति, यो विषयमा हामीले तुलनात्मक रूपमा विश्लेषण गरेर गभर्नर फलानु मान्छे हुनुपर्छ भनेर गभर्नरको लबिङ गरेर गभर्नर भइदिएको भए it's great, त्यो हाम्रो लागि हुन्थ्यो। हामीले गरेका ती कुराले होइन, प्रसङ्गहरू जुन राख्थ्यौँ उसको बारेमा भन्थ्यौँ, उसको बारेमा अध्ययन राखेर भन्थ्यौँ, उसको होइन हरेकको अध्ययन गरेर भन्थ्यौँ नि। अनि त्यस पछाडि पो बल्ल पो तपाईँले क्वेसन सोद्धाखेरि विश्लेषकज्यू भने चित्त बुझ्छ त। अहिले शेरचन्द ओलीको बारेमा तपाईँले सोध्ने यो फुटपाते विश्लेषण नगरेदेखि भिडियो नबिक्ने भएको छ, किनभने उनीहरू गफ फुटपाते मात्रै गर्छन्, उद्देश्य how to कमाऊ, कमाएको जसरी नै जोगाऊ। त्यसकारण यो त्यति मात्रै।
त्यति मात्रै देखिन्छ।
त्यसकारण अब डिसी भए कानुनले बान्ने ठाउँ भए होइन, एक्टिभ इन्भेस्टरको रूपमा आएर होइन हिल्टनको सञ्चालनै गरेर जयवीरले बस्छन् होइन, नत्र तपाईँको डिसिएपियर पार्टनर उयो हो।
जयवीरले
जेसुकै कार्यक्रम भयो भने पनि शेरबहादुरका घर जन्मियो नाति र पास्ने भयो भने त्यो हिल्टनमै पार्टी दिन गइयो भनेदेखि अनि राजा ज्ञानेन्द्रले सोल्टीमा लिएर गएर छोरीको बिहे गरे जस्तै हुन्छ। यति भयो बुझ्यो हुन्छ होइन।
समय लाग्ने भयो।
होटल म्यारिएट यिनका डिसिएपियर पार्टनरहरू खोजे हुन्छ, गोदावरी भिलेज रिसोर्ट यसका डिसिएपियर पार्टनर खोजे पुग्छ होइन। अनि उही त हो नि, तस्कर गर्दाखेरि साउ कहिले पनि समातिँदैन होइन, समातियो थाहा छ तपाईँलाई?
समातिँदैन।
ल हेर्नुहोस्, अब अस्तिको 25 करोडको मान्छेहरू समातियो, परिवार चार भाइको रहेछ, समानुपातिक समावेशी, जेठो काङ्ग्रेस एमाले, माइलो काङ्ग्रेस, साइलो माओवादी, कहाँ छ अर्को पनि कहाँ छ नि माओवादी नै होइन, माओवादी रहेछन्।
अर्को रासोपा होला।
यहाँभन्दा समावेशी कति हुन्? अनि त्यो पैसा कसको? त्यो खराब भएको छ। अनि त्यो पैसा कसको र त्यो सुन किन्ने पार्टनर को त भन्दाखेरि जति पनि यो देशमा सुन तस्करी भएर आउँछ त्यो तस्करका डिसिएपियर पार्टनर भनेका शेरचन्द ओली हुन्। यो यिनीहरूको पार्टीमा आउने पैसा हो। त्यसकारण हङकङको सुन एमालेको भागमा, एमाले हङकङबाट ल्याउने हो, त्यो भने दीपक मल्होत्रा ग्रुप होइन, अरू अरू पनि आउँछन्, नेपाली दाईहरू यताउतिका कसका नामहरू पनि आउँछन्। जहाँ हङकङको सुन आयो आँखा चिम्लेर भन्नुहोस् 99% मिल्छ, त्यो एमालेको तस्कर हो। र त्यसकोबाट कमाएको पैसाबाट हङकङ होइन दुबईको सुनमा एमाले, हङकङको सुन माओवादीको।
भनेको
दाबा साबाले ल्याउने हुन्छ नि यताउति गर्ने, कृष्णबहादुर हङकङवालाहरू, नन्दकिशोर सुनहरू, अनि त्यस पछाडि गएर अर्को तपाईँले यो वर्षमान 24 क्यारेटहरू, यिनीहरू पटक पटक चाइना जान्छन्, फर्केर आउँदा सुन ल्याउँछन्। यो सुन यतातिर चाइनातिरबाट आउने, हङकङतिरबाट आउने माओवादीको, दुबईबाट आउने एमालेको। पाटे अल्छी शेरबहादुरलाई सिनामङ्गलको कमिसनले पुगेको छ। ऊ चाहिँ किन जोड्छ? सिनामङ्गलमा भाग आउँदैन र?
निश्चय पनि आउँछ।
भन्सार त त्यही त हो नि, हो। भने पछाडि यी सबै यी पार्टनर हुन्। एउटा कुरो के छ भने नि, अब हामी कहाँ हावा नचली पात हलिँदैन भन्ने चलन छ एक।
पात हल्लिँदैन भन्ने उखान पनि छ नि।
अर्को हामी फाइनले पनि हात चलाउँछौँ है। सबैभन्दा गाह्रो भएको कारण चाहिँ त्यो। पहिला चाहिँ हावा नचलिकन पात हलिँदैन थियो, अहिले चाहिँ पङ्खा चलाइदिए पछाडि कोठाभरि हावा आउँछ क्या।
हावा आउँछ।
अनि हामीलाई विश्लेषण गर्ने बेला तिनचोटि सोच्नुपर्ने कारण के, पुरा 3D भयो क्या, यो 3Dबाट हेर्नुपर्ने भयो क्या। अनि नत्र भने हामीले त्यो भेटाउनै गाह्रो हुने भयो। जस्तो प्रचण्डलाई अलिकति धन सम्पत्ति कमाइहाल्यो भने पनि त्यो प्रचण्डको मान्छे भन्थे हो। मिनबहादुर गुरुङ प्रचण्डको मान्छे, दुर्गा प्रसाई प्रचण्डको मान्छे, अजय सुमार्गी प्रचण्डको मान्छे।
हो, प्रचण्डको मान्छे, प्रचण्डको मान्छे,
जुन माओवादी आन्दोलन पछाडि जसले प्रगति गर्यो त्यो माओवादी प्रचण्डको।
प्रचण्डको
अब सबैमा सत्यता हुनसक्छ? सक्दैन।
सक्दैन।
तर म ग्यारेन्टीका साथ भन्छु, मिनबहादुर गुरुङ सेरा दरबार चाहिँ माओवादीकै हो। माओवादीले गरेको लगानी फिर्ता गर्न गाह्रो भए पछाडि उनीहरूले ठाउँ छोड्या हो। ठाउँ छोड्दाखेरि सुरक्षित ठाउँ, संरक्षित ठाउँ, अनि जोगिने ठाउँ त खोज्नु पऱ्यो नि होइन। माओवादी भने जात त्यस्तो हो, 6 इन्च हाइट घटाउने मान्छे हो होइन। पैसासँग मतलब भएन नि त, रिस उठे पछाडि त 6 इन्च हाइट घटाउने क्षमता, हाइट घटाउने क्षमता भएको ऊ हो होइन। जीवनको 6 इन्ची हाइट घट्यो भने के होला? त्यो नि तलबाट घटे त केही थिएन, माथिबाट घट्छ। त्यस पछाडि त्यो बिमा प्रिमियम जुन बुझाउनु पर्यो, त्यो प्रिमियम कसले उठाइदियो भनेदेखि Khadga Prasad Giri insurance, Khadga Prasad international insurance Khadga Prasad Giri होइन, भ्रष्टाचार संरक्षण इन्सुरेन्स एन्ड कोली भनेर नाम राखेको छु मैले। त्यो कोलीमा लिएर गएर प्रिमियम भरिदियो। सेरा दरबारले पनि प्रिमियम उहीँ बुझाएको हो।
बुझाएको छ।
मिनबहादुरको प्रिमियम जनताले देख्ने गरी नै, अब नगदमा नगद ज्यादा भयो भनेर जिन्सीमै, नगद छैन मसँग भनेर जिन्सीमै बुझाएको हो।
जिन्सीमै झग्गा सग्गा अब त अनेक।
जिन्सी नै चलिहाल्यो होइन, प्रिमियममा जिन्सी नै बुझाइदिया हो होइन। अनि त्यस पछाडि गएर लबराईले पनि बिमामा राम्रै पैसा जम्मा गरे हो, उपहार पाएकै हो, यम अधिकारीले प्रयोग गरेकै हो होइन। त्यस पछाडि गएर हेप्ने बासको त ठोक्ने बहने, जापानिज अधिकारी, ऋषि पत्नी होइन, आठाने पौडेल, यिनका संरक्षण तपाईँ हामीले देखेका छँदैछौँ, पानी ट्याङ्की पोखरेल होइन।
पानी ट्याङ्की।
अनि त्यसपछि गएर अर्को तपाईँको अब व्यापारीहरूलाई त्यो लिया समूहहरू, यी समूहहरूलाई पैसा जोगाइदिनेमा त्यहाँ पनि प्रिमियम बुझिया उतै हो। उता प्रिमियम बुझिया हुनाले किन तिर्ने कुलमानलाई जहिले पनि किचकिच किचकिच लाइन काट्या काटे। त्यो चाहिँ होइन, त्यो चक्रपात चाहिँ बालुवाटार नजिकै,
नजिकै नियरली छ।
बालुवाटारकै, त्यसलाई पनि बालुवाटारै भनिन्छ, तर खड्ग प्रसादको निवास भएन होइन। शेरचन्द ओलीको निवासभन्दा सामने भएको बालुवाटारबाट उठेको चक्रपातबाट हल्लिएको कागज हो त्यो। हावा चाहिँ त्यहाँबाट आएको हो।
चक्रपात उठ्छ नि, भुमरी परेर आउँछ नि, हामी नेपालीमा भुमरी भन्छौँ।
हो हो
चक्रपात कुनै एउटा ठाउँबाट सर्र घुमेर निस्किन्छ, जहाँको हावा तातो हुन्छ त्यहाँबाट निस्किन्छ।
हो
त्यो चाहिँ बालुवाटारबाटै निस्केको भुमरीको हावाले हल्लिएको पात हो। अहिलेको अवस्था के भयो भनेदेखि अब विश्व शक्तिमा समयको धेरै फड्को मारिसकेछ। इन्डियालाई हिजो इन्दिरा गान्धी हुँदाखेरि होइन, अमेरिका जस्ता पश्चिमा राष्ट्र, अमेरिकन राष्ट्रहरूले शुद्ध सहयोग गर्दाखेरि पनि जुन बङ्गलादेश फुटाउने बेलामा इन्दिरा गान्धीले होइन स्यालेन्डरै गराएको थियो पाकिस्तानलाई, त्यति बेला हामीले जितेकै हौँ भनेर त्यो दगदगी, त्यो धुकधुक ऊ चाहिँ दबदबा चाहिँ भारतसँग रहेकै हो होइन। र भारतले धम्की त्यो त्यसले वरिपरिका छिमेकी राष्ट्रहरूसँग होइन हो, अनि छिमेकी राष्ट्रहरूसँग तपाईँलाई आजसम्म भन्ने हो भने पनि होइन, जेसुकै भए पनि गुलामै भए पनि हाम्रा नेता मात्रै गुलाम भएको हुनाले होइन, र हिजोको हामीहरूको देशको इतिहासमा भएको कारणले गर्दाखेरि मात्रै नेपाल होइन चाहे बेला जोडिया हुनाले त्यो जनस्तरबाट जोडिएको हुनाले नेपालसँग अलिकति सम्बन्ध अलिकति हो कि अरूको भन्दा तुलना सुमधुर त के हुनु, यहाँका त जम्मै कुर्सीमा चन्जेल भारत जिन्दाबाद, लाजिमपाट आओ आओ लाजिमपाट आओ हो होइन।
त्यो धमधमी भनौँ न, त्यो आरम्भ, त्यो दम्ब रहेकै हो। सांस्कृतिक धार्मिक रूपमा जोडिएको जनइतिहास भएको कारणले गर्दा सुमधुर हो कि भन्ने हो।
अनि त्यस पछाडि गएर कुर्सी निक्लिने बित्तिकै भारतीयवाद मुर्दाबाद, विस्तार भारतीय विस्तार मुर्दाबाद होइन, सुरुङ्ग गर्ने हो, भारतै ठोक्ने हो होइन। त्यहाँ ठोक्ने किन भन्दाखेरि अदुवा कुट्न रहेछ होइन, मासुमा हाल्नलाई अदुवा र लसुन कुट्नलाई ठोक्ने रहेछ भारतलाई होइन। त्यो त उहीँ भारतैमा त रहेछ नि आफू होइन, भारतलाई ठोक्छौँ हामी भन्थ्यो होइन। अब कसैले नचिनी गरी भित्र भयो भने ठोक्ने भने अदुवा र लसुन कुट्नलाई रहेछ होइन,
त्यो पनि आउलोले
आग्लोले होइन लोहोरोले त्यो ठोक्ने रहेछ, त्यो देखिहालियो। तर भारतसँगको त्यो देखिन्छ, भारतले त्यो दबदबाबाट अहिले आज आउँदाखेरि पाकिस्तानको अर्थव्यवस्थामा अप्ठ्यारो परे पनि भारतलाई च्यालेन्ज दिन सक्ने अवस्थामा पाकिस्तान देखियो।
देखियो होइन।
यद्यपि हामीले पहिला पनि गरेका थियौँ, पाकिस्तानले चाहिँ अब उसँग जति मिसाइलहरू हिजोका दिनका छन् होइन, आफ्नो आत्मरक्षाको निम्ति उसले देश गरिब भए पनि राज्य सुरक्षाका निम्ति जोडेका हतियार स्रोत साधनहरूले भोलि त्यसको दुरुपयोग गर्यो भने भारतमा ठुलो क्षति हुन्छ, जसको क्षति हाम्रो त छिमेकमा पर्या, एक त छिमेकको घर आगो लागि हुँदाखेरि आफ्नो घर त्यत्तिकै सुरक्षित रहँदैन।
स्रोत साधनहरू, हतियार हो।
दोस्रो कुरो हामी आत्मनिर्भर त्यतै छौँ सबै कुराबाट होइन। अब हाम्रो वातावरणीय प्रभाव पनि हामीलाई पर्छ।
तपाईँले भन्दै हुनुहुन्छ यी।
पाकिस्तान बलियो भएको भन्दा पनि अब यसलाई चाहिँ अलिकति अलि अगाडि बढेरै हामीले गर्नुपर्ने हुन्छ। यो पाकिस्तानको मात्र नभएर यो दुईटा युद्धमा अहिले एउटा परीक्षण पनि भयो।
हजुर, के परीक्षण भयो?
दोस्रो तपाईँको पश्चिमा र चाइनाको त्यो पनि होइन ब्याक फोर्सहरूको त्यो प्रयोगहरू पनि देखियो।
स्पष्ट भन्नुपर्दा इन्डिया र पाकिस्तानको लडाइँ भने पनि यो पश्चिमा र चाइनाको लडाइँ हो।
यो स्पष्ट रूपमा हुँदाखेरिको त्यसमा तपाईँको ब्याक फोर्समा हामीले चाइना र अमेरिकालाई छुट्टा छुट्टै रूपमा राखेर हेर्दाखेरि पनि हुने कन्डिसन देखियो होइन। यो जस्तो पाकिस्तानमा चाइना र भारतको पक्षमा अमेरिका, अब यसलाई यद्यपि यिनीहरू खुलेर हामीले सपोर्ट गरे भनेको र युद्धको निम्ति त्यो भएको त्यसरी खबर त हामीसँग आइपुगेको होइन, तर यो जमैले युद्ध नहोस् है भन्ने चाहनाको होइन, शान्त रहोस् भन्ने कुरैले आएको थियो।
जस्तो चाइना कुन कसको पक्षमा? चाइना अमेरिका, पश्चिमा नेटवर्क भनौँ न।
तर हामीले यसलाई अनुमान कसरी लगाउन सक्छौँ भनेदेखि त्यो राइफल राफेल भन्ने होइन, त्यो
राफेल जेट जहाज भनौँ,
जेट जहाज, फाइटर जहाज होइन, यो फाइटर जेटहरूको चाहिँ त्यो अमेरिकासँगको भारतसँग भएकाहरू,
फाइटर जेट, जस्तो फ्रान्सले निर्माण गरेको फाइटर जेट हो,
फ्रान्सले निर्माण गरेको फाइटर जेटहरू यिनीहरू पश्चिमा र अमेरिकनहरूको अर्थात् नेटोसँग एलायन्सका हतियारहरूमध्येका यिनीहरूलाई अत्याधुनिक हतियार यो 5 जेनेरेसनै भनेर पाँचौँ जेनेरेसनका हतियार भनेर राखिएको थियो।
नेटो एलायन्सको भनौँ न, अत्याधुनिक हतियारहरू हो हो
र यी हतियारहरूसहित जाँदाखेरि यतापट्टि चाइना र पाकिस्तानले आफैले बनाएको थियो, ती उसका चाहिँ यिनीहरूको जोइन्ट भेन्चरमा बनेको थियो होइन, J-10C भन्ने फाइटर जेट हो।
फाइटर जेट
अनि यो चाहिँ त्यति टेस्टेड भइसकेको थिएन, बजारमा त्यति पनि देखिएको थिएन। तर यसले के गर्यो भनेदेखि यो फेरि पाँचौँ जेनेरेसन नभएर चौथोभन्दा एडभान्स थियो पाँचौँ जतिको पनि थिएन, 4.5 भनौँ न यसलाई, होइन, यो 4.5 4.5 जेनेरेसन भनौँ।
4.5 जेनेरेसन, 4.5 जेनेरेसन।
त्यो जेनेरेसनको त्यो मिसाइलहरू गर्ने यसले बोकेर हिँड्थ्यो, होइन। यसले चाहिँ यो PL-15 भन्ने मिसाइलहरू जुन पाकिस्तानसँग आफूसँग प्रयोग हुन्थ्यो ती मिसाइलहरू यसले बोकेर चाइना मेडको लगभग 150 किलोमिटरसम्मको भनिन्छ दूरीसम्म हान्न सक्थ्यो उसले, सीमाबाट टार्गेट हिट गर्न सक्ने 150 किलोमिटरसम्मको
चाइना मेड मिसाइलहरू टार्गेट हिट गर्न सक्छ। जस्तो उडेपछि त्यो उडेकै ठाउँबाट चाहिँ 400 150 किलोमिटर टार्गेट हिट गर्छ।
150 किलोमिटरसम्मलाई उसले टार्गेट हिट गर्न सक्ने चाहिँ यो मिसाइलको रूपमा बनाइएको थियो। यो प्रयोग भएको थिएन र अहिले प्रयोग भयो, जसले भारतका फाइटर जेट होइन, भारतका कति तिनवटा कि चारवटा होला मलाई यद्यपि होइन, एकछिन राफेल, यिनीहरूलाई उसले त्यो मिसाइलले ध्वस्त गरिदियो, होइन।
नयाँ ट्विस्ट ल्याउनु है तपाईँले, ल कृपया बताउनुहोस् त। चारवटा राफेल।
त्यसपछि भारत मात्रै डराएन, यसमा अमेरिका र पश्चिमा नेटो डरायो क्या। नेटोको हतियारको एक दुई किसिमले, एउटा वर्ल्ड पावरमा पनि ऊ डरायो, किनभनेदेखि त्यसको अहिलेको 4.5 को त्यसको क्यापेसिटी टेस्ट भयो, होइन।
नेटोको हतियारको बलमा भारत लडिरहेको थियो।
एउटा राइफलको कारणले, हतियारकै कारणले पनि हतियार घातक छ भनेरै, होइन। जस्तो महाभारतको युद्धमा आग्नेयास्त्र हान्ने पछाडि वायव्यास्त्र हान्ने, के वरुणास्त्र हान्ने, होइन, वायव्यास्त्र हाने पछाडि त्यो होइन ब्रह्मास्त्रै हान्न पर्ने, होइन।
ब्रह्मास्त्रलाई ब्रह्मास्त्रै हान्नु पर्ने,
अनि त्यसपछि गएर यी विभिन्न ती हतियारहरूको त्यो बिचा भनिन्छ, त्यही किसिमको यिनीहरूको डिफेन्स चाहिँ यसमा बढी देखियो, ट्याकल गर्ने क्षमता देखियो।
ट्याकल गर्न सक्ने
अब यसले एकै भनेर गर्न लाग्दाखेरि अब शत्रुलाई कमजोर ठान्नु हुँदैन भन्ने ज्ञान हिन्दुस्तानले पायो। किनभने अब भारतमा पनि आफै मिसाइलहरू बनेका छन् अहिले विभिन्न महाभारतकालीन, तिनै मैले भनिहालेँ नि, अग्निको, ब्रह्मोस, ब्रह्मोस भनेको ब्रह्मास्त्रबाट ब्रह्मोस, होइन, यिनीहरूले ब्रह्मास्त्र, आग्नेयास्त्र, वायव्यास्त्र, होइन, यिनीहरू जुन जुन छन् त्यो महाभारतमा प्रयोग तिनीहरूले, होइन।
अग्नि, ब्रह्मोस, अनेक अनेक मिसाइलहरू त्यही नामबाट चाहिँ उनीहरूले बनाएको छन्।
अनि त्यस पछाडि गएर उसले तक्षक नागास्त्र, होइन, यस्ता यस्ता अस्त्रहरू थियो, त्यसै अनुसार मिसाइलहरू भारतले आफूले निर्माण गरेको छ। र पाकिस्तानको PL-15 होला, होइन, PL-15 मिसाइलहरू यिनीहरू राखिरहेका छन्, होइन।
PL-15 missile, Babar missile, PL-15 missile उनीहरूको चाहिँ
यी मिसाइलहरू राख्दाखेरिको अहिले यी आकाशमा भयो नि त, अहिले सबैभन्दा बढी युद्ध त यसपालि आकाशमा देखियो, फाइटर जेटको, होइन।
आकाशको युद्ध भयो। ड्रोनको, मिसाइलको, फाइटर जेटको
अनि आकाशमै कसैले आफू कमजोर रहँदा असफल हुँदाखेरि मात्र तल झरेर क्षति भयो, होइन। ड्रोनहरू पनि माथि माथि नै खसाल्ने, माथि नै हिर्काउने भयो, होइन। अब एक किसिमले भन्यो भनेदेखि मान्छे त मृत्यु भइसकेको छ, क्षति भएको छ, होइन, भन्न मिलेन। दसैँमा चङ्गाचेट भने जस्तो भयो क्या, बुढाहरूले चङ्गाचेट गर्नलाई धाहरू लिएर गएर दुईटाले चङ्गा उडाउँथे नि त, होइन। त्यो किसिमको मिसाइलहरूको चेट भयो क्या, फाइटर जेटहरूको चेट भयो क्या। अनि त्यो भए पछाडि अनि यसले फेरि अर्को एउटा हतियारसँगकोमा र त्यो क्षतिमा त्यसमा यिनीहरू बाध्य भए, सोच्न बाध्य भए। दोस्रो नेटो समूहको मार्केट रेट हतियार बेचेर खानेहरूको त बजार त ध्वस्त बनाइदियो त, भोलि बिहान त सेयर मार्केटै डाउन गराइदियो त, होइन।
सेयर मार्केटै डाउन भयो, राफेलको सेयर मार्केट डाउन भयो, उता चाइनाले बनाएका जेटहरूको चाहिँ
चाइनाको उसको सेयर मार्केट माथि गयो, उसको उता गयो। अब हतियारै बेचेर देशको नेसनल इन्कममा, होइन, गतिलो आम्दानी जम्मा गरेका राष्ट्रहरूको लागि त त्यसको आफ्नो प्रपर्टीको सेलिङ प्राइस नहुनु, मार्केट घट्नु भने त
मुर्छा पर्ने स्थिति हो।
मुर्छा पर्ने स्थिति हो। त्यो भए पछाडि डोनाल्ड ट्रम्पलाई पनि यसको झड्का लाग्यो र मोदीलाई पनि त्यो झड्का लागिरहेको थियो। अनि त्यस पछाडि अनि मोदीलाई तिमी मान्छौ होइन भने ल मान्छु म, अब गएर आर्मीसँग सल्लाह गरेर प्रेस विज्ञप्ति निकाल्छु भन्दा भन्दै ट्रम्पले उतापट्टिबाट बोलेर निकालिदिइहाले।
त्यो 9वटा त
हाम्रोको नेपालमा युट्युबमा पहिला आउँछ नि समाचार, होइन, सुरुमै उतापट्टि घटना घटिसकेका छैन, प्रक्रिया अगाडि बढ्दा बढ्दै हाम्रो होइन आइसकेका हुन्छ नि त।
मेन स्ट्रिम मिडियामा आउँदा पहिला हामीले ल्याउँछौँ पहिला समाचार।
भनेदेखि त्यो नीति तथा कार्यक्रम पास हुन्छ कि हुँदैन थाहा छैन, बिहा अघि नै त्यहाँ सुरु हुने बित्तिकै होइन आजै नीति तथा कार्यक्रम पास भयो होइन, यसो भने विश्लेषकले यसो भने भनेर लेखिहाल्छौँ होइन। तर अन्तर्वार्ता दिँदै गर्दाखेरि चाहिँ हाम्रो त्यहाँ छलफलको विषयमै हुन्छ, यदि पास भइदिएन भने भोलि मात्र डाउनलोड गर्नुपर्ने अवस्था आउँछ भने त्यति चाहिँ हतार गर्छौँ हामी। त्यो अहिले ट्रम्पले पनि त्यही हतार गरे, होइन।
भनेपछि
भारतले सिजफायर गर्नुभन्दा ब्रेकिङ चाहिँ ट्रम्पले गरे होइन, अनि त्यस पछाडि गएर न्युज चाहिँ भारतबाट त्यसपछि आयो होइन।
उसले ब्रेकिङ हान्यो भनौँ। भनेपछि यसमा हात
यद्यपि हाम्रो लागि खुसीको कुरो हाम्रो छिमेकमा दक्षिण एसियामा को अशान्ति जुन त्रास थियो त्यसको सिजफायर हुनु हाम्रो लागि धेरै खुसीको कुरो हो।
युद्ध विराम भयो भनौँ न। त्यसमा यसको सारांश भनेको मूल रूपमा यसमा हारेको चाहिँ भारतले नै हो। त्यसो भए
अब यतिखेरलाई हामीले निर्वाचनमा जाँदै गर्दाखेरि प्रचार प्रसार अर्काको र जताततै आफ्ना मान्छे कोही नदेखे पछाडि सरकारले निर्वाचन सारे जस्तो लाग्यो होइन। आफू हार्ने नै भइसके पछाडि किन गराउने नि, एउटा न्यु गरेर निर्वाचनै सार्दैन नि।
भनेको चुनावी फन्डा थियो यो।
भारतले निर्वाचन सार्यो क्या, एकदम चुनावी फन्डा जस्तै भयो।
त्यसो भए
युद्धलाई पोस्टपोन गरियो, भोलि गरौँला भनेपछि अहिलेको विश्वमा, किनभने हिजोको विश्व र अहिले टेक्नोलोजी सबैको एकै किसिमको र विभिन्न किसिमका भएका देशका वैज्ञानिकहरू र तुरुन्तै हात हतियार बिक्री गर्दाखेरि आफ्टर सेल सर्भिस त्यसलाई चलाउने तरिका शुद्ध पनि टेक्निसियनहरू पनि सँगै चलाउन दिने भएको हुनाले ट्रेनिङ प्राप्त हतियार बेच्दाखेरि उक्त हतियारको सञ्चालन गर्नलाई तालिम शुद्ध होइन ग्लोबल्ली हुने भएको हुनाले अब अहिलेलाई यो अवस्थामा यद्यपि अर्थतन्त्रले धानेर कसैले ती स्वतन्त्र रूपबाट आफ्नो देशको रक्षाको लागि हात हतियार जम्मा गरेर बस्छ भनेदेखि जुनसुकै देशको टेक्नोलोजी भए पनि सामान एउटा किन्दै पछाडि केटालाई त्यो ट्रेनिङ दिनु परिहाल्यो, ऊ जाने भएर आइहाल्छ। उही हाम्रो देशमा कसैले पनि स्काभेटर बनाउनु जाने छैन, तर दुबई, कतार, मलेसियामा हेभी इक्विपमेन्ट चलाउनु जति जम्मै हाम्रा दाजुभाइ। यस्तै भयो त। अब कोट किनियो जाडो महिनामा, कोट चाहिँ 12,000को थियो, तर अर्कोले चाहिँ ऊ 12,000 खर्च गर्न सक्ने थिएन, उसले 2,500को ज्याकेट किन्यो। बिचरा ज्याकेट लाउने नि ताता परिहाल्यो नि जाडो महिना, कोट लाउनेको छातीमा हावाले हानिहाल्छ, ज्याकेट लाउने घाँटीसँग त। अब एउटा कुरो के छ भनेदेखि यो होइन, यो त होइन, सुन्नुहोस्, अब सुन्नुहोस् न, एउटा कुरो के चाहिँ देखियो भने यो युद्धबाट, यद्यपि यो युद्ध टरेर गइसके पछाडि भोलिको फेरि भोलि वार्ता छ, त्यो वार्ताले यो सदाका लागि अन्त्य भयो भने दक्षिण एसियामा एउटा शुभ दिनको, शुभ बिहानीको सङ्केत पनि मान्नुपर्छ है सुरुवात।
किनभने पाकिस्तान एउटा उभार राष्ट्रको रूपमा देखियो नि त अहिले यो युद्धबाट। सुरुवात
किनभनेदेखि भारतको जुन दबदबा थियो अब त्यसमा दबदबा चलेन र भारतले पनि भोलि बिहान, हिजो त पेलानमा थियो, अब पेलानमा थियो होइन, पेलिँदैन।
पाकिस्तान पेलानमा थियो, अब त पाकिस्तान पेलिँदैन।
अब ट्रेडमा अथवा द्विपक्षीय हितमा कार्य प्रोग्रामहरू अगाडि बढाउने अवस्थामा गयो भने त्यो अवश्य भए दक्षिण एसियाको लागि कल्याणै होला। यद्यपि के चाहिँ भयो भनेदेखि सुन्नुहोस् न, पाकिस्तानलाई हामीले कमजोर आकलन गर्नको कारणमा चाहिँ के रह्यो भने भारतमा पटक पटक सरकारहरू स्थिर रूपमा रहेको होइन, बिचमा केही समय मात्र अलिकति गडबड भए पनि जवाहरलाल नेहरूले पनि 15 वर्ष कन्टिन्यू चलाएको, अहिले पनि होइन मोदीले पनि 15 वर्षको प्रवेश गरे, 11 वर्ष त बिताइहाल्यो नि, 11-12 वर्ष त बिताइ नै सके भने पछाडि 12 वर्ष कन्टिन्यू गर्दै लिएर गएको होइन, स्पष्ट बहुमतका साथ इन्दिरा गान्धी, राजीव गान्धीहरूले पनि राज्य सञ्चालन गर्ने बेला पाएको हो होइन।
च्यालेन्ज गर्न सक्ने। मोदीले पनि अब 15 वर्षकै टार्गेट मिट गर्दै
बिचमा अलिकति समयको होइन परिवर्तन सँगसँगै जाने बेलामा केही गडबड भए पनि स्थिरताका साथ अगाडि बढ्या हुनाले भारतको अहिले प्रगति नै देखिएको छ। यद्यपि पाकिस्तानमा त्यो रहेन होइन, झन् दर्जनौँ पटक त आर्मीका कुहरू भइसके, बेनजिर भुट्टो, मुर्तजा भुट्टो होइन, त्यो भुट्टो परिवारका मान्छेहरूको त्यहाँ पनि मारिएको हो। यद्यपि भारतमा पनि राजीव गान्धी, इन्दिरा गान्धी दुवैलाई उडाइयो भने पाकिस्तानमा पनि त्यो दुइटै गएका हुन् होइन। त्यसकारण अनि सरकारको परिवर्तन पनि फरक फरक हुँदै गएको। अहिले पनि तपाईँको हाम्रो इमरान खानलाई त्यहाँ पेलान देखियो होइन, जनताहरूमा त्यहाँ वितृष्णा अलिकति भएको हुनाले देशव्यापी रूपमा आम पब्लिकको आय स्तरमा चाहिँ अगाडि बढ्न सकेन, गरिबीको रेखामुनि बढी देखिया हुनाले अनि त्यो देशलाई हामीले कमजोरको रूपमा लियौँ। यद्यपि जनसङ्ख्याको आधारमा त्यसलाई हेर्ने हो भनेदेखि अहिलेसम्म आत्मरक्षालाई हेर्ने भनेदेखि अब नट्टजोग ऊ कमजोर छैन भन्ने बाध्यता पनि हो। किनभने पाकिस्तानको लागि अफगानिस्तान र भारत दुईवटा अर्को समुद्र नै हो होइन, जलसेनाहरू त्यो बस्नुपर्छ भने भारतको चाहिँ धेरैवटा पाकिस्तान हिन्द महासागरलाई जलसागरलाई त्यतिकै भुटानसहित रक्षा गर्दै जानु पर्यो, चाइनासँगको सीमामा बस्यो, नेपालसँगको खुल्ला सीमा छ होइन, त्यस पछाडि गएर म्यानमार होइन, बङ्गलादेश भयो होइन, भनेदेखि मालदिप्सै भयो नि समुद्रबाट छेउबाट, श्रीलङ्कै भए पनि विभिन्न देशहरूको उसको त धेरैवटा देशहरू छिमेकी राष्ट्रहरू छन्।
पुरा अब हिन्द महासागरै भयो फेरि। म्यानमार भयो,
हरेक राज्यको बोर्डर साइड भइसकेपछि होइन चलखेलहरू यताउति भए पछाडि बोर्डर सुरक्षाको निम्ति पनि इन्डियालाई आवश्यकता हो।
त्यहाँबाट हुन सक्ने चलखेलहरू
पाकिस्तानलाई भन्दा बढी सैन्य शक्ति चाहिन्छ नै आफ्नो उसको लागि। अनि देश पनि फेरि
ठुलो हो देश,
धेरै ठुलो छ भने पछाडि तपाईँको त आन्तरिक रूपमा पनि राज्यको सुव्यवस्था मिलाउनलाई उसको सैनिकहरूको सङ्ख्या चाहिने। अर्को जनसङ्ख्याको हिसाबले हेर्ने हो भने पनि भारत त धेरै माथि हो।
धेरैमा।
त्यसकारण त्यो रेसियोको आधारमा भन्ने हो भनेदेखि त त्यसलाई धेरै फरक भन्न पाइएन होइन। रेसियो नलिकन सङ्ख्याको आधारमा लियो भनेदेखि चाहिँ भोल्युम उसको बढी हो।